सधैँ गौरव राख्नेछौँ गोर्खाको। कालेबुङ सहरको डम्बर चोकमा अवस्थित डम्बरसिङ गुरुङको शालिगको ठिक मुनि लेखिएको पंक्ति हो यो। गोर्खाको गौरव राख्नेहरूमध्ये एक डम्बरसिङ गुरुङको आज 119औं जन्म जयन्ती आज पालन गरियो। डम्बर चोकमा अवस्थित शालिगमा आज गोजामोमो अनि जापले श्रद्धाञ्जली अर्पण गरेर डम्बरसिङ गुरुङको योगदानको कदर पनि गरेको छ। यद्यपि अन्य दिन डम्बरसिङ गुरुङको शालिग रहेको डम्बर चोक लामो समयदेखि पुलिस चोकको रूपमा रहिआएको छ। दिन होस् वा रात पुलिसकर्मीहरू बस्ने उक्त शालिग स्थल लगभग पुलिस चोक नै बनिसकेको छ। आज आएर डम्बरसिङ गुरुङलाई श्रद्धाञ्जली चढाउने जाप अनि गोजामोमोका युवा नेताहरूले अब भने यो स्थललाई खाली गरिनुपर्ने माग उठाएका छन्। डम्बर चोकको अलग्गै गरिमा रहेको अनि उक्त स्थललाई खाकी चोक बन्न दिन नहुने जापका युवा नेता भूपेन राईले बताएका छन्।
विशेष आज हाम्रा गोर्खाका बापु डम्बरसिङ गुरुङको 119वां जन्म जयन्ती परेको हुनाले अनि उहाँ हाम्रो एउटा गोर्खाको गौरव पनि हुनुहुन्छ। किन भन्दा भारतका संविधान बनाउँदा गोर्खाको प्रतिनिधित्व उहाँले गर्नुभएको थियो। उहाँको अकालमै मृत्यु हुँदा उहाँको भाइले संविधानमा हस्ताक्षर गरेर एउटा गोर्खाको एउटा प्रतिनिधि उहाँले दर्शाउनु भएको थियो र उहाँहरू हाम्रो गोर्खाको एउटा गौरव हुनाले आजको यस बाबुको जन्म जयन्तीलाई हामीले मनाउँदै यस जन्म जयन्तीको उपलक्ष्यमा बापुको यस गोर्खाको गौरव सधैँ राख्नेछौँ भन्ने बापुको सन्देशलाई सिरोपर गर्दै र यहाँबाट आज जन्म जयन्तीको उपलक्ष्यमा हामी सन्देश दिन चाहन्छौँ सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खाहरूलाई। हामी अहिलेका जुन चाहिँ परिस्थिति छ त्यस परिस्थितिहरू हेर्दाखेरि दुःखलाग्दो परिस्थिति छ। हामी सम्पूर्ण एकाअर्कामा टुक्रिएर एकजुट नभएको हामीले महसुस गरिरहेका छौँ अनि यो दुःखलाग्दो कुरा हो। यसैले आज यस बापुको जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्ण भारतभरि छरेर बसेका गोर्खाहरूलाई हाम्रा पिताहरूले दिएको योगदानलाई कदर गर्दै उहाँहरूको जन्म जयन्तीलाई उहाँहरूलाई स्मरण गर्दै फेरि पनि हामी एकजुट हुनुपर्छ भन्ने जुन चाहिँ सन्देश छ यहाँबाट दिन चाहन्छु। र आजको साथसाथमा सुभाष चन्द्र बोसको पनि 123वां जन्म जयन्ती परेको हुनाले उहाँ पनि उहाँको आजाद हिन्द फौजमा गोर्खाहरूको 15,000 सिपाही थिए र उहाँको आजाद हिन्द फौजलाई प्रतिनिधित्व गर्ने हाम्रा सुभाष चन्द्र बोसको पनि जन्म जयन्ती परेको हुनाले यी दुई वीर हाम्रा गोर्खाहरूको निम्ति एउटा गर्वकै कुरा हुनाले सुभाष चन्द्र बोसको जन्म जयन्तीमा पनि उहाँलाई स्मरण गर्दै उहाँको पनि ले दिएको अथवा गोर्खाले दिएको जुन चाहिँ योगदान छ त्यसलाई उहाँले पनि कदर गर्नु भएको थियो र उहाँलाई पनि स्मरण हामी गर्दछौँ आजको यस डम्बरसिङ गुरुङ साथै सुभाष चन्द्र बोसको दुवैको आजको दिन चाहिँ जन्म जयन्तीको यस उपलक्ष्यमा। यही कुरालाई पनि आज यहाँबाट प्रत्यक्ष रूपमा हामी देखाउन चाहेको अनि भन्नु चाहेको दुःखलाग्दो कुरा आजभन्दा केही दिन अघिसम्म यस डम्बर चौकलाई हामीले डम्बर चौक नभनेर खागी चौकको रूपमा हामीले मानिन थालिसकेका थियौँ। किन भन्दाखेरि यहाँनिर प्रशासनले यस जग्गालाई एउटा पवित्र स्थान भनौँ त्यहाँनिर एउटा ओगटेर यहाँका पुलिसकर्मीहरू यहाँ बसिरहेका थिए अनि यस पवित्र स्थानमा हामीले चोट लागेको थियो कि यस डम्बर चोकलाई अबदेखि सायद डम्बर चोक नभनेर खागी चोक पो भन्न पर्ला कि भन्ने एउटा त्यस्तो खालको परिस्थिति आइपरेको थियो। र यहाँबाट हामी उहाँहरूलाई सन्देश दिन चाहन्छौँ, सरकारलाई पनि हामी निवेदन गर्न चाहन्छौँ, आजदेखि उता यस चोकलाई केवल डम्बर चोक भनेर चिनिने एउटा मौका दिनुहोस्। यहाँनिर कुनै पनि पुलिसकर्मी अथवा पुलिसको एउटा स्थान बनाएर ओगटेर चाहिँ यस परिसरलाई एउटा मैला पार्ने काम चाहिँ नगरिदिउन्। यो हाम्रो एउटा गोर्खाको निम्ति एउटा गर्वको कुरा हो। गोर्खाको निम्ति एउटा जुन चाहिँ डम्बर चौक छ त्यो हाम्रो एउटा प्रतीक हो र त्यसले गर्दा यसलाई हामीले मैल्याउने काम गर्नु हुँदैन र यसलाई हामीले एकदम सहृदयबाट आघात पनि भइरहेका थियौँ कि यस डम्बर चौकलाई खागी चौकको रूपमा परिणत भइरहेको देख्दाखेरि चाहिँ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले पनि डम्बरसिङ गुरुङको 119औं जन्म जयन्ती पालन गरेको छ। अर्कोतिर गोजामोमो नेता पंकज छेत्रीले उक्त स्थललाई सुन्दरीकरण गरेर उचित राखरखाउ गर्ने आवश्यक रहेको बताएका छन्।
जुन 1943 सालतिर थियो है, जति बेला भारत स्वतन्त्र हुन आँटेको र संविधान नयाँ संविधान बनिन आँटेको अवस्थाहरू थियो, त्यति बेला पनि गोर्खाहरू अन्यलतामा थियो। गोर्खाहरूको भोलि के हुन्छ, गोर्खा सुरक्षित हुन्छ कि हुँदैन भन्ने अन्यलताहरू थियो। आज पनि त्यही अन्यलता छ। भोलि एनआरसी लाग्यो भने गोर्खा सुरक्षित हुन्छ कि हुँदैन, गोर्खाको के हुन्छ भन्ने आज पनि त्यही परिस्थिति छ है। त्यसले गर्दाखेरि हामी सङ्गठित भएर एकताको सूत्रमा अगाडि बढ्नुपर्ने अति आवश्यक छ। अनि यो हामीले किन गर्यौँ, हामीले किन गर्नु जरुरी छ भने हाम्रो लिगेसी माग्दैछ। अब हामी फेरि पछाडि फर्केर हाम्रो लिगेसी प्रमाण गर्नुपर्ने भारत सरकारले आज जुन मोदी सरकारले जुन चाहिँ एउटा फरमान जारी गरेको छ कि एनआरसी लाग्छ देशभरि, र एनआरसी लाग्दाखेरि चाहिँ तिमीहरू त्यो ठाउँमा चाहिँ कहिलेदेखि छौ, कहिलेदेखि बसेको हो भनेर प्रमाण दिनुपर्ने एउटा परिस्थिति निर्माण गर्दैछ। त्यसले गर्दाखेरि हाम्रो गोर्खाहरूको यदि हामीलाई लिगेसी माग्छौँ भने, गोर्खाहरू कहिलेदेखि छ भन्ने कुरा हामीलाई प्रमाण माग्छौँ भने, हाम्रो प्रमाणहरू चाहिँ, हाम्रो लिगेसी चाहिँ बाबु डम्बरसिङ गुरुङ हो, हाम्रो लिगेसी चाहिँ अडीबहादुर गुरुङ हो। हाम्रो लिगेसी यसरी जोगाएर राख्नुपर्छ। हामीले उहाँहरूको विषयमा अध्ययन गरेर, त्यो समयको समाजको विषयमा अध्ययन गरेर, त्यति बेलै 1937 सालमा नै हाम्रो मान्छे धारासभामा निर्वाचित भएर जान्थ्यो भने, गएको प्रमाण छ भने कहीँ न कहीँ हामी यहाँ मेजोरिटीमा त्यति बेलै थियौँ। हाम्रो मान्छेले त्यति बेला पनि इलेक्सन गरेको थियो, त्यति बेला पनि भोट लडेको थियो, त्यति बेला पनि भोट हालेको थियो, त्यति बेला पनि हामीले निर्वाचित मानिसलाई पठाउन सकेका थियौँ। मनोनित होइन, डम्बरसिङ गुरुङ 1937मा मनोनित भएर गएका थिएनन् धारासभामा, त्यति बेला पनि इलेक्टेड भएर गएका थिए। त्यो नै हाम्रो लिगेसी हो। त्यसले गर्दा यो लिगेसीहरूलाई, यो हिस्ट्रीहरूलाई हामीले जोगाएर राख्नुपर्ने अति अनिवार्य छ र सबैजना नै जाग्नुपर्ने अवस्था छ। यति बेला राजनीति होइन, राजनीतिलाई पछि सारौँ, तर जाति बाँच्यो भने मात्रै भोलि हामी राजनीति गर्नु सक्छौँ, भोलि हामी सुरक्षित भयौँ भने मात्रै राजनीति गर्नु सक्छौँ। त्यसले गर्दाखेरि सबै पार्टीहरूलाई राजनीतिक स्वार्थको लागि होइन, चेयरको लागि होइन, आफ्नो पार्टी बचाउनुको लागि होइन, जाति बचाउनुको लागि, माटो बचाउनुको लागि, आफ्नो यो मुलुकमा हाम्रो जुन चाहिँ दखल छ त्यो दखलीलाई बचाउनुको लागि चाहिँ हामी एक भएर अगाडि आउनुपर्ने र बौद्धिक आन्दोलन गर्नुपर्ने, बाबु डम्बरसिङ गुरुङले देखाएको बाटोमा हामी हिँड्नुपर्ने अति अनिवार्य छ भन्ने सन्देश हामी साझा गर्न चाहन्छौँ।
विशेष हामी पार्टीको पक्षबाट के भन्न चाहन्छौँ भने कालिम्पोङको मुटु मानिने है यो डम्बर चोक, जहाँ चाहिँ बाबु डम्बरसिङ गुरुङको शालिग पनि छ है। तर यहाँ तपाईँहरूले देखिरहनु भएको छ यसको जस्तो दयनीय अवस्था छ। यस विषय हामी धेरै गम्भीर छौँ। अनि तपाईँ हामी पार्टीको पक्षबाट के आश्वासन दिन चाहन्छौँ भने यो 2017 को जुन आन्दोलन भयो है, त्यो आन्दोलन पश्चात यो डम्बर चोक चाहिँ एउटा छाउनीमै तब्दिल भएको छ है। हामी देख्न सक्छौँ यहाँनिर यहाँ धेरै सुरक्षाकर्मीहरू बस्ने गर्छन् है। यस विषय हामी सठिक पहल गर्नेछौँ। अनि साथसाथै विगत वर्ष जसरी हाम्रो पार्टी सत्तामा आएपछि नगरपालिकाले जुन प्रकारले कालिम्पोङ नगरपालिकाले श्रीमान रवि प्रधानज्यूको अगुवाईमा जस्तो प्रकारले यो शालिगको यो बनिएको यो शालिग घरको जुन माथिको छानाहरू फेर्ने काम भयो, त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथसाथै उहाँलाई फेरि यो पनि आह्वान गर्न चाहन्छौँ नगरपालिकालाई कि यसको सुन्दरीकरणको निम्ति उहाँले सठिक पहल गरिदिनु भए उचित हुने थियो है। अनि जहाँसम्म यहाँ सुरक्षाकर्मीहरू बस्ने कुरा छ है, यस विषय हामी सठिक रूपले भावी दिनमा पहल गरेर कुन प्रकारले हुन्छ उहाँलाई बाबु डम्बरसिङ गुरुङलाई हामी एउटा सरसम्मान दिएर उहाँको यो जग्गालाई सठिक रूपमा फेरि परिणत गर्ने हामी प्रण गर्दछौँ। धन्यवाद।